आजको क्लासमा हामीहरू हेर्दैछौँ क्वेसन नम्बर 9 र 10 लाई। 9 को ए लाई हेर्नेछौँ र 10 को पनि ए लाई नै हेर्नेछौँ। 9 को ए लाई हेरिहालौँ। Find the equation of a straight line parallel to the line y equal to 8x plus 3 and passing through the point 2 comma minus 8 भनेको छ। क्वेसनले मागेको कुरा चाहिँ फिगरको सहायताबाट बुझ्ने कोसिस गरौँ त। पहिला एउटा जुन इक्वेसन दिएको छ यहाँनिर, एउटा लाइनको इक्वेसन भनेको छ र मैले त्यो लाइनलाई एबी भनेर माने। एकछिनको लागि एबी भनेर मैले त्यो लाइनको नाम दिएँ र त्यसको इक्वेसन के हुने भयो? Y equal to 8x plus 3 चाहिँ हुने भयो। र क्वेसनले निकाल्न भनेको चाहिँ जुन एबी भन्ने लाइन छ, योसित प्यारलल हुने अर्को लाइनको इक्वेसन निकाल्न भनेको छ। जस्तो एबीको equation y equal to 8x plus 3 भए जस्तै सिडीको पनि इक्वेसन निकाल्न भनेको छ। र त्यो इक्वेसन निकाल्नको लागि त्यो सिडी भन्ने लाइनमा एउटा पोइन्टको भ्यालु दिएको छ, त्यो भनेको 2 कमा माइनस 8 भनेर दिएको छ। र अब हामीले अन्तिममा के कुरा ख्याल गरौँ भन्दा, जुनसुकै क्वेसन होस्, इक्वेसन निकाल्न भनेको छ भने हामीले यो फर्मुला कम्पलसरी लगाउनै पर्छ, y minus y1 equal to m x minus x1। र यो फर्मुलामा हेर्ने हो भने जुन वाइ र एक्स देखेका छौँ, त्यो वाइ र एक्स भनेको जस्तो एबीमा पनि हेर्दाखेरि एक्स र वाइ देख्छौँ नि, हो त्यही एक्स र वाइ नै हो। यसलाई हामीले केही पनि गर्नु पर्दैन। एक्स र वाइलाई हामीले अन्तिमसम्म एक्स र वाइ नै छोडिदिन्छौँ। तर जुन एक्स वान र why one देख्छौँ, त्यो एक्स वान र वाइ वानमा चाहिँ हामीलाई जुन लाइनको इक्वेसन चाहिएको हो, त्यो लाइनमा हामीलाई कुनै न कुनै एउटा पोइन्ट दिएको हुन्छ र त्यो पोइन्ट हामीले एक्स वान र वाइ वानमा लगेर राख्छौँ। यदि यो क्वेसनलाई हेर्ने हो भने एक्स वानको भ्यालु 2 हुने भयो भने वाइ वानको भ्यालु माइनस 8 हुने भयो। त्यस्तै एम भन्ने अर्को पनि एउटा टर्म रहेको छ। यो एम भनेको स्लोप हो, स्लोप चाहिँ सिडीको हो। भनिसके पछाडि अब हामी निष्कर्षमा कसरी पुगौँ भन्दा, जुनसुकै लाइनको इक्वेसन निकाल्न भने तापनि हामीलाई त्यो लाइनको एउटा पोइन्ट चाहिन्छ र त्यसको स्लोप चाहिन्छ। एउटा पोइन्ट दिएको हुनु पर्यो क्वेसनले र एउटा हामीले स्लोप निकाल्नु पर्ने हुन्छ। जब हामीसित पोइन्ट र स्लोप हुन्छ, त्यसपछि हाम्रो एन्सर आइ नै हाल्छ। र त्यो स्लोप निकाल्नको लागि फेरि क्वेसनले हामीलाई एउटा कन्डिसन लगाइदिएको छ, ती लाइनहरू के हुन्छन्, प्यारलल हुन्छन् भन्ने कन्डिसन लगाइदिएको छ। भने 10 को एमा पनि 9 को एमा जस्तै नै छ क्वेसन, तर को एमा प्यारलल भने जस्तै 10 को एमा चाहिँ फेरि के लगाइदिएको छ यहाँनिर, पर्पेन्डिकुलर भन्ने कन्डिसन लगाइदिएको छ। तसर्थ अब म 9 को ए र 10 को एलाई सल्भ गर्न जाँदैछु। एकैचोटि कम्प्यारेटिभली स्टडी गऱ्यौँ भने 9 को ए र 10 को ए दुइटै क्लियर हुन सक्दछ। अब सुरु गरौँ यसको सोलुसनतर्फ। अगाडि भने जस्तै एउटा लाइन ड्र गर्छु, त्यसको इक्वेसन चाहिँ मैले y equal to 8x plus 3 भनेर राखेँ र हामीलाई निकाल्न चाहिँ अर्को लाइनको इक्वेसन, यसको इक्वेसन हो हामीलाई चाहिएको। र यसको इक्वेसन निकाल्नलाई फेरि यो दुईवटा लाइनहरू प्यारलल हुनु पर्यो र तल्लो लाइनको एउटा पोइन्ट हामीलाई दिएको छ, 2 कमा माइनस 8 भनेर दिएको छ। त्यस्तै 10 को एलाई पनि हेर्ने हो भने दुईवटा लाइन नै चाहियो यसको लागि पनि, तर ती लाइनहरू फेरि एक आपसमा के छन्, पर्पेन्डिकुलर छन्। भनेपछि त्यो सेन्स मिलाउनको लागि मैले यस्तो खालको फिगर ड्र गरेँ कि ती दुईवटा लाइनहरू पर्पेन्डिकुलर छन्। एउटाको नाम मैले एबी राखेँ, अर्कोको नाम मैले सिडी राखेँ। र दिएको इक्वेसन 5x plus 6y plus 4 भनेको छ, त्यो सिडीलाई दिँदा पनि भयो, त्यो एबीलाई दिँदा पनि भयो है, जता राख्दा पनि हुन्छ त्यो नाम चाहिँ। र मैले यहाँ ठाउँ हेर्दाखेरि चाहिँ एबीलाई पनि राखिदिएँ। त्यो 5x plus 6y plus 4 equal to 0 भनेको एबीको इक्वेसन भयो भने हामीलाई चाहिन्छ अब सिडीको। त्यो इक्वेसन निकाल्नको लागि फेरि एउटा पोइन्ट दिएको छ हामीलाई माइनस 9 कमा 0। र मैले अगाडि भनिसकेँ, हामीलाई जुनसुकै लाइनको इक्वेसन निकाल्न भनेको छ त्यसको हामीलाई स्लोप र एउटा पोइन्ट अनिवार्य चाहिन्छ। पोइन्टको कुरा गर्ने हो भने दुवै क्वेसनमा 9 को एमा पनि एउटा पोइन्ट दिएको छ र 10 को एमा पनि एउटा पोइन्ट दिएको छ। तर अब हामीलाई चाहियो के त भन्दाखेरि 9 को एमा पनि त्यो लाइनको स्लोप चाहियो भने 10 को एमा पनि हामीलाई लाइनको नै स्लोप चाहियो। अब हामी फोकस गर्दैछौँ स्लोप निकाल्नतर्फ। त्यसको लागि म 9 एबाट सुरु गरेँ। म सर्टकटमा लेख्न जाँदैछु। स्लोप m1 equal to भनेर मैले दिएको लाइनलाई माने। इक्वेसन दिएको बेलामा स्लोप निकाल्ने फर्मुला भनेको minus coefficient of x by coefficient of y। तर यहाँनिर एउटा कुरा बुझौँ, यो फर्मुला एप्लाई गर्ने बेलामा एक्स र वाइ एउटै साइडमा भएको हुनु पर्दछ।
यदि फरक फरक साइडमा राखेर एप्लाई गर्यो भने रङ एन्सर आउँछ। तसर्थ मैले y minus 8x equal to 3, त्यो कन्सट्यान्ट नम्बरलाई चाहिँ जता राख्दा नि हुन्छ, फेरि एक्स र वाइलाई चाहिँ एउटै साइडमा राख्नु पर्यो। ल, म फेरि अब यसको स्लोप निकाल्न लाग्दैछु। फर्मुला अनुसार माइनस कोफिसियन्ट अफ एक्स भनेको -8 छ, कोफिसियन्ट अफ why भनेको कति छ? 1 छ। यो भन्नुको अर्थ एन्सर कति हो? 8 हो। अब दोस्रो लाइनको स्लोप म निकाल्न जाँदैछु। Slope m2 equal to what? हामीलाई थाहा छैन। अब we know that के भन्न सक्छौँ त भन्दाखेरि क्वेसनले चाहिँ लाइनहरू प्यारलल छन् है भनिदिएको छ। लाइनहरू प्यारलल छन् भने त ती लाइनहरूको स्लोप के हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ती लाइनहरूको स्लोप पनि के हुन्छ? इक्वल हुन्छ। लाइनहरू प्यारलल हुँदा कन्डिसन हामीले mn equal to m2 भन्ने गरेका थियौँ नि, अब यहाँनिर त्यही युज गर्नुपर्ने भयो। We know that mn equal to m2, किनकि लाइनहरू प्यारलल छन्। र एमएनको ठाउँमा 8 राखिदिउँ, एम टूको भ्यालु पनि आइ नै हाल्यो। एम टू पनि कति आयो? 8 नै आयो। ल, अब फेरि म कुरा रिपिट गर्न जाँदैछु। मलाई यो लाइनको इक्वेसन चाहिएको छ भने मसित एउटा पोइन्ट हुनुपर्छ र त्यो लाइनको स्लोप हुनुपर्छ। स्लोप पनि आयो, पोइन्ट अलरेडी दिएकै छ भनेपछि अब मैले फर्मुला एप्लाई गर्न जाँदैछु। We know that अथवा इक्वेसन अफ एबिसिडी भनेर नाम राख्ने हो भने मैले अब इक्वेसन अफ सिडी भनेर लेख्न मिल्छ। Equation of CD is given by भनेर मैले अगाडि भनेको फर्मुला लेख्नु पर्यो। Y minus y1 equal to m x minus x1, or यो वाइको वाइ नै राखौँ अनि माइनसको माइनस भयो। Why one भनेको चाहिँ हामीलाई दिएको पोइन्टको वाइको भ्यालु कति छ? -8 छ। यहाँ -8 हुने भयो। अनि एम भनेको स्लोप हो, भर्खरै आएको, अन्तिममा आएको स्लोप कति छ? 8 छ। अनि एक्स माइनस एक्स वान भनेको ठाउँमा कति छ? 2 छ। अब यसलाई सिम्प्लिफाई गर्दा बित्तिकै हाम्रो एन्सर आइ नै हाल्छ। Or y plus 8 equal to 8x minus 16, or y equal to 8x minus 16 minus 8, or y equal to 8x minus 24। यो चाहिँ हाम्रो एन्सर आयो। र अब एन्सर चाहिँ मिल्यो कि मिलेन भन्ने कुरा चेक गर्न नि मिल्छ। के चाहिँ हुन्छ भन्दाखेरि जुन हामीलाई इक्वेसन दिएको हुन्छ नि सुरुमा, त्यहाँनिर एक्स र वाइका कोफिसियन्टहरू जस्ताको तस्तै हाम्रो अर्को इक्वेसनमा पनि आएको हुन्छ। यी हेर्ने हो भने वाइ र 8x जस्ताको तस्तै फर्ममा आएको छ। मात्र के चेन्ज छ त भन्दाखेरि कन्सट्यान्टमा चेन्ज देखिन्छ। माथि कन्सट्यान्ट नम्बर कति छ? +3 छ भने तल कति आएको छ? -24 आएको छ। जे होस्, कन्सट्यान्ट नम्बर फरक पर्यो, ठिक छ, तर वाइ र एक्सको कन्डिसन चाहिँ चेन्ज हुनु हुँदैन। यदि फरक पाइयो भने क्वेसनको सोलुसन बिग्रियो भनेर बुझ्न पनि सकिन्छ। र अब म लाग्दैछु 10को एलाई कम्प्लिट पार्नतर्फ। 10को एमा पनि मैले दुईवटा लाइनहरूको नाम एबी र सिडी नै राखिदिएको छु। भनेपछि म अब दिएको लाइनको इक्वेसन एबीको छ, म त्यसैको स्लोपबाट सुरु गर्दैछु। Slope m1 equal to minus coefficient of x भनेको 5 छ, कोफिसियन्ट अफ why भनेको 6 छ। भनेपछि यसको फाइनल एन्सर पनि -5/6 नै भयो। अब हामीलाई चाहिएको स्लोप भनेको सिडीको, म त्यसलाई एम टू भनेर लेखिदिन्छु। M2 equal to what? We know that लाइनहरू पर्पेन्डिकुलर भएको बेलामा तिनीहरूको स्लोप मल्टिप्लाई गर्दा कति हुन्छ? -1 हुन्छ। त्यो पनि हामीले जानिराख्नु पर्यो। अर एमएनको ठाउँमा मैले -5/6 राखेँ into m2 equal to -1। अब मैले यसलाई सिम्प्लिफाई गरेँ भने एम टू पनि आउँछ। माइनस माइनस प्लस भयो, एम टू इक्वल टु चाहिँ 6/5 हुने भयो। ल, अर्को स्लोप आयो। जुन हामीलाई सिडीको इक्वेसन चाहिएको थियो त्यसको पोइन्ट अलरेडी दिएको छ, त्यसको स्लोप पनि भर्खरै आइसक्यो। अब पोइन्ट र स्लोप थाहा पाइसके पछाडि इक्वेसन अफ नाम हेरौँ, हामीले के दिएका छौँ? सिडी दिएका छौँ। Equation of CD is given by same formula, y minus y1 equal to m x minus x1, or y को वाइ नै भयो, माइनसको माइनस, र वाइ वान भनेको हामीलाई दिएको पोइन्टको वाइको भ्यालु भनेको कति छ? 0 छ। 0 इक्वल टु एम भनेको भर्खरै आएको स्लोप हो, त्यो भनेको 6/5 छ। एक्सको एक्स नै भइहाल्यो, माइनसको फर्मुलाको माइनस हो। अनि एक्स वानको भ्यालु पनि हेरौँ त कति छ? -9 छ। अब यहाँ -9 लेखिराख्नुभन्दा यसलाई +9 बनाइदिए अलिकति स्टेप सानो हुने भयो। अर y minus 0 भनेको y मात्रै भयो र त्यो y लाई 5 ले मल्टिप्लाई गर्दा 5y हुने भयो। उतापट्टि 6 ले भित्र मल्टिप्लाई गर्दा 6x plus 54 हुने भयो। और अब हाम्रो क्वेसन हेरौँ त कुन फर्ममा थियो। एक्स वाई कन्स्ट्यान्ट सबै एउटै साइडमा राखिदिएको छ, मैले पनि सबलाई एउटै साइडमा राखिदिन्छु। 6x minus 5y plus 54 equal to के भयो? 0 भयो। हुन त जुन फर्ममा छोड्दै पनि एन्सर मिल्छ। अब चाहिँ मैले मिल्यो कि मिलेन भनेर यसको पनि कम्पेयर गर्न जाँदैछु। हाम्रो एन्सर चाहिँ यो आयो र हाम्रो ओरिजिनल क्वेसन के छ? यो दिएको छ। के चेन्ज आएको छ त हेरौँ त। 5x plus 6y चाहिँ के भएर आएको छ हेरौँ त। 6x minus 5y भएर आएको छ। पछाडि कन्स्ट्यान्टको त फरक छ, ठिक छ, तर अब हामीले मिल्यो कि मिलेन भनेर जान्नको लागि चाहिँ के चाहिँ गर्नु पर्यो भन्दाखेरि जुन माथि ओरिजिनल क्वेसनमा एक्स र वाइका कोफिसियन्टहरू छन् नि 5 र 6, तिनीहरू चाहिँ एक आपसमा साटिँदा रहेछन्। 6 चाहिँ एक्ससँग आउँदै रहेछ, 5 चाहिँ वाइसँग जाने रहेछ। ल हेरौँ त, 6 चाहिँ एक्ससँग आएको छ, 5 चाहिँ वाइसँग गएको छ। त्यति मात्र होइन, ती बिचको साइन यहाँ प्लस थियो, अहिले त्यो साइन के भएर आएको छ? फेरि माइनस भएर आएको छ। र यदि हामीले यो कुरा बुझ्यौँ भने हामी आफैले इक्जाममा यस्तो टाइपको क्वेसन आयो भने मिल्यो अथवा मिलेन भनेर तत्काल चेक गर्न पनि सक्दछौँ। आजको क्लास कस्तो लाग्यो? केही कुराहरूको कमी कमजोरी भए कमेन्टको आशा गर्दै आजको क्लासलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद।